दर्शकवृन्द, आगामी निर्वाचनका लागि देशभरका निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारको मनोनयन दर्ता भएको छ र यतिखेर सबैको चासोको केन्द्र रहेको क्षेत्र दमक, झापाको दमक 5 नम्बर क्षेत्रलाई यतिखेर सबैले चासोका साथमा हेरेका छन्, किनकि त्यहाँ काठमाडौँ मेयरका पूर्व मेयर बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँका उम्मेद्वार रहेका छन् र त्यहाँका जनतासँग यतिखेर हाम्रा सहकर्मी विभू श्रेष्ठले प्रतिक्रिया लिँदै हुनुहुन्छ। अबको क्रममा हामी यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ झापातर्फ।
म यतिखेर झापा जिल्लाको दमक स्थित गणतन्त्र चोकमा छु र गणतन्त्र चोक पनि विशेष गरी झापा 5 पूर्वी नेपालको राजनीतिक रूपमा सबैभन्दा बढी राजनीतिक रूपमा रुचाइएको अथवा भनौँ प्रभाव पार्ने क्षेत्र हो। अब अहिले त झन् भन्नुपर्दाखेरि पूर्वी नेपालको मात्र नभइकन यो झापा 5 नेपालभरिको सबैभन्दा बढी रुचाइएको अथवा सबैले दृष्टि लगाइरहेको क्षेत्रमा छु। र आज यहाँ झापा 5बाट 15वटा भन्दा बढी राजनीतिक दल र 10 जना भन्दा बढी स्वतन्त्र उम्मेद्वारहरूले झापा 5बाट आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरिसकेको अवस्था छ। यसले पनि झापा 5मा अब राजनीतिक ताप निकै बढेको देखाएको छ। अब यो झापा 5 गणितीय हिसाबले मात्रै होइन र संख्याको हिसाबले मात्रै होइन, अब यो निकै नै प्रतिस्पर्धाको दृष्टिकोणले पनि निकै हाई भोल्टेज र हाई प्रोफाइल क्षेत्रको रूपमा हेरिएको छ। र अघि भर्खरै मात्र निर्वाचन अधिकृतको कार्यालय जुन दमकको वडा नम्बर 8 मा रहेको छ, त्यहाँका मतदान अधिकृतसँग मैले कुरा गर्दाखेरि अहिले पनि हुन त त्यहाँ उम्मेदवारी दर्ता गर्ने प्रक्रिया जारी छ। साँझ 5 बजे भन्दा अगाडि मतदान अधिकृतको कार्यालयमा प्रवेश गरेका उम्मेद्वारहरूको दर्ता गर्ने क्रम जारी नै छ। त्यसर्थमा अघिसम्म मैले बुझ्दाखेरि 15वटा भन्दा बढी राजनीतिक दलले यतिखेर झापा 5 का लागि आफ्नो उम्मेद्वारको मनोनयन दर्ता गरिसकेको छ भने 10 जना भन्दा बढीले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दर्ता गराएको भन्ने खबर मैले प्राप्त गरेको थिएँ। र विशेष गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह, त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङ र त्यस्तै गरी नेपाली कंग्रेसबाट एकजना चिमोरिया हुनुहुन्छ, उहाँहरू 4 जना चाहिँ यो झापा 5 को लागि बढी प्रतिस्पर्धीको रूपमा देखिएको छ। यद्यपि यो चुनाव हो, यो निर्वाचन हो, मतदाताहरूले जसलाई मत दिएर जनादेश दिनुहुन्छ उहाँहरूले नै विजय प्राप्त गर्नुहुनेछ। त्यही पनि अहिलेको लागि यो झापा 5 केपी शर्मा ओली भर्सेस बालेन्द्र शाहको रूपमा हेरिएको छ। आज दिनभरि झापाको दमकमा रहेर मैले यहाँका स्थानीयवासीसँग कुरा गर्दाखेरि केपी शर्मा ओलीको पल्डा भारी छ कि बालेन्द्र शाहको भन्ने विषयमा मैले यहाँ स्थानीयहरूसँग बुझ्दाखेरि मिश्रित प्रतिक्रियाहरू पाएको छु। मैले एकजना यहाँका स्थानीयवासीले के भन्नुभएको थियो भन्दाखेरि मेरो घरको अगाडि रोड कतिको पिच हुन्छ र मेरो घरको टुटीमा पानी कतिको आउँछ भन्नको लागि अब मैले प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार सिंहदरबारसम्म पठाउने होइन, संसद भवनसम्म पठाउने होइन, मेरो घर अगाडिको पिच गर्नको लागि त मैले यहाँको मेयर चुन्ने हो। मैले यहाँबाट पठाइसकेपछि समग्र देशको बारेमा सोच्न सक्ने, चिन्तन गर्न सक्ने र देशलाई भलो हुने खालको सोच भएको नेतालाई यहाँबाट संसद पठाउने हो। स्थानीय रूपमा विकास गर्नको लागि त हामीले स्थानीय पालिकाको प्रमुखदेखि लिएर आफ्नै वडाको वडा अध्यक्षलाई चुन्ने हो नि। त्यही भएको भएर यसपटक कसलाई जिताउँछौँ भन्ने कुरामा अहिलेका युवावर्ग र पहिलेका पुस्ताहरू बीचको एक हिसाबको मतदानको द्वन्द्व पनि जस्तो देखिएको छ, जसले गर्दाखेरि झापा 5लाई यसपटकको निर्वाचनमा निकै रोचक बनाउने देखिएको छ। यही क्रममा मसँग केही स्थानीयवासीहरू पनि यहाँ हुनुहुन्छ र ती स्थानीयवासीहरूको के छ भनाई, आज उम्मेदवारी दर्ताको प्रक्रिया नेपालभरिको 165वटा निर्वाचन क्षेत्रमा सकिएको छ, झापा 5मा पनि करिब करिब सकिएको छ। अहिले पनि मतदान अधिकृत कार्यालयमा केही छुटेका र 5 बजे भन्दा अगाडि मतदान अधिकृतको कार्यालयमा प्रवेश गरेका उम्मेद्वारहरूले दर्ता गर्ने क्रम जारी छ। अबको केही समयको अवधिमा यहाँ कतिजना उम्मेद्वारहरू आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार हुनुहुन्छ भन्ने कुरा देखिन जानकारी आउनेछ। अब म यहाँको एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरको, शुभ नाम?
नमस्कार, म इन्द्र घिमिरे, झापा 5 दमक।
अब इन्द्रजी, सरसर्ती हेर्दाखेरि यो झापा 5 केपी शर्मा ओली र बालेन्द्र शाहको उम्मेदवारी मनोनयन दर्ता भइसकेपछि अब देशभरिको आँखा केन्द्रबिन्दु नै रहेको छ अब आउने प्रतिनिधि सभा निर्वाचनको लागि, जुन फागुन 21 गते हुन्छ। तपाईँले चाहिँ सरसर्ती हेर्दाखेरि अहिले जो जो उम्मेद्वार उठ्नु भएको छ उहाँहरूको गणितीय हिसाब किताब के देख्नुहुन्छ? तपाईँलाई अब आउने चुनावमा के कस्तो नतिजा आउला जस्तो लागेको छ?
अहिले यो भर्खरैको माहौल हेर्दा अथवा आजको माहौल हेर्दा चाहिँ अलिकति बालेन्द्र शाहप्रति मान्छेहरू अलिक क्रेज बढेको अथवा अलिक केन्द्रित भएको जस्तो हामीले महसुस गरेका छौँ। हुन त पहिले यो एमाले लाल किल्ला भनेरै होइन, झापा जिल्ला एमाले लाल किल्ला भनेरै तोकिएको ठाउँ थियो र यहाँकै उम्मेदवार पनि हुनुहुन्थ्यो। हुन त उहाँ काठमाडौँ रहनुहुन्छ केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, तर उहाँको क्रेज अहिले अलिकति केही न केही घटेको देखिन्छ। र हुन त अब स्वतन्त्र पार्टी पनि भर्खरै मात्रै स्थापित भएको पार्टी हो र यसमा सबै दलका जुन क्रियाशील सदस्य होइन, सङ्गठित सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरैले आफ्नो पार्टी सङ्गठनहरू छोडेर स्वतन्त्र पार्टीप्रति अलिक केन्द्रित भएको हामीले महसुस गरेका छौँ। त्यसैले हुन त यहाँ प्रतिस्पर्धा राम्रै प्रतिस्पर्धा हुने देखिन्छ, जसमा पनि दुईजना केपी शर्मा ओली र बालेन्द्र शाह उहाँहरू बीचमा निकै ठुलो प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यहाँ हामी धेरै साथीभाइसँग पनि छलफल गरिरहेका छौँ र अरूहरूमा चाहिँ अलिक कम प्रतिस्पर्धा होला, उहाँहरू दुईमा अलिक बढी प्रतिस्पर्धा हुने देखिन्छ। र अहिलेको मानिसको क्रेज हेर्दा के देखिएको छ भने विशेष गरेर यो वैदेशिक रोजगारमा बढी केन्द्रित भएको युवा सर्कलहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो पुराना नेताहरूले गर्दा नै हामीले यो स्थानीय ठाउँमा अथवा नेपालमा रोजगार नपाएको कारणले गर्दा हामी विदेशिनु पर्यो, यहाँका कल कारखाना उद्योगहरू बेचिएका छन् जुन चाहिँ पुनर्स्थापित गरिनु पर्थ्यो, यिनीहरू यो गर्नुको सट्टा उल्टो बेचेर हामीलाई विदेश पठाइएको छ, खेदाइएको छ र रेमिटेन्समाथि मोजमस्ती गरिएको छ भन्ने बुझाइ राखेर उहाँहरूले पनि आफ्नो घरमा रहेका जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई आफूप्रति केन्द्रित गराएर स्वतन्त्रलाई अथवा नयाँलाई एकचोटि हामीले हेर्नुपर्छ भन्ने खालको कुराहरू यहाँ राखिएको पाउँछौँ हामी।
जस्तो अहिले यो जेनजी आन्दोलन पश्चात युवा वर्गमा पनि एउटा अभूतपूर्व खालको राजनीतिक चेत रहेछ है, जुन चाहिँ पुस्तालाई हामीले वर्षौंदेखि एउटा होइन यो पुस्ता अहिले राजनीति केही पनि बुझ्दैन, यिनीहरू विदेशीको लागि मात्रै तयार भएका पुस्ता हुन् भनेर भनिएका पुस्ताले जुन एउटा युगान्तकारी परिवर्तन गर्यो जेनजी आन्दोलन मार्फत, त्यसपछि देखिएको राजनीतिक चेत र अहिले बनिरहेको नयाँ राजनीतिक दलहरूको उदय र राजनीतिक समीकरण र पुराना नेताहरूले जुन हिसाबले आफूलाई परिवर्तन गर्नुपर्ने हो त्यो गरि नसकेको अवस्था जस्तो देखिँदाखेरि झापा 5मा यसपटक एउटा युवा बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी चुनाव चिन्हबाट उठिरहनु भएको छ, उहाँको पकड चाहिँ झापामा बन्न सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? जुन सडकमा उहाँलाई हेर्नको लागि अथवा उहाँ जुन आज भिड देखियो, जुन लाभा लस्कर देखियो, त्यो चाहिँ मतमा परिणत हुने सम्भावना चाहिँ छ कि छैन?
त्यसलाई हामीले सरसर्ती हेर्दाखेरि अब त्यो सबै चाहिँ मतमा परिणत हुन्छ जस्तो लाग्दैन, किनभने मानिसहरूले के पनि बुझेका हुन्छन् भने यो नयाँ मान्छे आयो, यो कस्तो रहेछ भनेर हेर्न मात्रै आउने मान्छेहरू पनि धेरै हुन्छन्। त्यसमा सबै पार्टीका अब आज त नोमिनेसनको दिन भएका कारणले पनि सबै मानिसहरू आएका थिए र त्यो लावा लस्कर सबैलाई चाहिँ एउटैमा केन्द्रित गराउन सकिन्छ जस्तो मलाई लाग्दैन अथवा सक्छन् जस्तो लाग्दैन। तर पनि अलि बढी युवा सर्कल र जुन वैदेशिक रोजगार र नेपालको त अधिकांश रोजगार नै विदेशीको विदेश भएकोले गर्दा उनीहरूले आफ्नो घर परिवारलाई अलिकति केन्द्रित गराएर बढी चाहिँ अलिकति स्वतन्त्रपट्टि नै केन्द्रित गराएको हामीले महसुस गरेका छौँ। त्यसैले गर्दा अलि बढी अगाडि चाहिँ घन्टी अथवा बालेन्द्र शाहलाई नै अलि बढी प्रभाव परेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
अब एकजना अझै एउटा स्थानीयवासी दाई हुनुहुन्छ। दाई, स्वागत छ तपाईँलाई प्राइम टेलिभिजनमा। तपाईँको शुभ नाम?
नमस्कार, मेरो कृष्ण प्रसाद पौडेल, झापा दमक 5 नम्बर गणतन्त्र चोकमा हो मेरो घर चाहिँ। यी बासिन्दा, यहाँको व्यापारीको सामान्य व्यापारी हुँ।
अब तपाईँ यहाँको सामान्य व्यापारी भए पनि अब तपाईँले बडो महत्त्वपूर्ण मतदान गर्नुपर्नेछ फागुन 21 गते। झापा 5मा के सुनिन्छ भन्दाखेरि यो दमक जति पनि विकास भएको छ, यो विकासको पछाडि चाहिँ अघि नै एकजना हाम्रो स्थानीयवासीले जे भन्नुभयो, झापा विशेष गरी एमालेको अझ भनौँ कम्युनिस्टको गणको रूपमा चिनिएको ठाउँ हो यो झापा 5। तर अहिले समय फेरिएको जस्तो देखिएको छ।
माहौल फेरिएको जस्तो देखिएको छ। केपी शर्मा ओलीले दमकलाई जे बनाए बनाए त्यो ठिक छ, अब यो भन्दा युगान्तकारी परिवर्तन चाहिएको छ, नयाँ नेपाल चाहिएको छ, नयाँ सोचको नेपाल चाहिएको छ, जहाँ युवाहरू आफ्नै देशमा बस्न सकोस्, विदेशी नपरोस्, रोजगारीको लागि वैदेशिक यात्रामा जान नपरोस् भन्ने खालको जुन एउटा यो समस्याहरू लिएर युवाहरूले आफ्नो आवाज बुलन्द गरिरहेका छन्, यसप्रति झापा कतिको भिजेको छ?
यसमा अब अहिले जति विदेश जानुपर्नेहरू अब यहीँको परिस्थितिको कारणले गर्दाखेरि विदेश जानु परेको छ। पहिलेदेखि नै विदेश जानु नपर्ने नपर्ने भनेर चाहिँ हामीहरूले यहाँ देशमा विकास गर्छौँ भनेर चाहिँ धेरैजना नेताहरू आए, धेरैजना आए, माओवादीहरू आए, सबै एमालेहरू पनि आए, तर सबै जानु परेछ। मेरै छोरी पनि गएकी छ, मेरै छोरा पनि गएका छन्।
यसपालिको भोट घन्टीलाई हुन्छ,
एकछिन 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 पर्खिनु, एकछिन पर्खिनु, अनि एकछिन पर्खिनु, जहाँ गइरहेका छन्।
यसपालिको भोट घन्टीलाई हुन्छ।
तर अब भनेको युवाले अब
एमाले काङ्ग्रेस भ्रष्टाचारीमा डुबेको छ चुर्लुम्मै।
मभन्दा त उहाँले
एमाले काङ्ग्रेस भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
अब भनेको युवाहरूले राज्य चलाउनु पर्छ। अब युवाहरूले राज्य चलाइसकेपछि केही हुन्छ भन्ने आशा छ। पहिले पहिले पनि माओवादीहरूले हामीहरूले धेरै प्रगति गर्छौँ भनेर चाहिँ देश जनताप्रति धेरैजना उ गरेका थिए, तर खासै त्यत्रो उपलब्धिमूलक भएन। तर त्यस्तो चाहिँ अब चाहिँ नहोस्। हामीहरूले बालेन्द्र शाहलाई भोट म चाहिँ बालेन्द्र शाहलाई भोट दिन्छु होइन हो। त्यस्तो अब फेरि पनि हिजो दिए जस्तै, हिजो माओवादीले विश्वास दिलाए जस्तै हामीहरूको विश्वासघात कहिले पनि नगरिदिउन्, त्यति छ मेरो आशा।
अब तपाईँहरूकै क्षेत्रको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भर्खरै मात्र बाइटमा के भन्नुभएको छ भन्दाखेरि, जो जसलाई मेरो विरुद्ध उम्मेदवारी दिनु छ दिए हुन्छ, झापा घुम्न आए हुन्छ, त्यो उम्मेदवारीले केही फरक पर्नेवाला छैन, झापावासीले मलाई बुझेका छन्, कुनै पनि आगन्तुक व्यक्तिले यो ठाउँबाट एमालेलाई प्रतिस्थापन गर्न सक्दैन भन्ने खालको आशय व्यक्त गर्दै बोल्नु भएको छ।
टेलिभिजनसँग अन्तर्वार्ता एमाले यसपालि हाल्छ,
यो केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँ भनेपछि सकारात्मक हुनुहुन्न?
एमाले यसपालि हाल्छ, हुँदैन।
चिन्नु भनेका कस्तो हुन्छ भने दुई तरिकाले चिनिन्छ। चिनेर भोट नदिन पनि सकिन्छ, चिनेर भोट दिन पनि सकिन्छ होइन। अब उहाँले अहिले यहाँभन्दा अगाडि गर्दै नगरेका चाहिँ होइनन्, गर्दै नगरेर चाहिँ त्यत्तिकै बिताएका चाहिँ होइनन्।
ल
तर अब आउने पुस्ताहरूले चाहिँ योभन्दा अझै धेरै प्रगति गरेर चाहिँ भ्रष्टाचारको दलदलमा फँसेको यो देशलाई चाहिँ अलिकति उनीहरूले उँभो लगाइदेऊन् भन्ने कुरा मेरो चाहिँ भनाइ त्यही भन्न चाहन्छु म।
म भन्छु मेरो अन्तर्वार्ता नि म भन्छु, कसम मैले भनिनँ भने मेरो देशमा म रहँदिनँ यो।
हस्, धन्यवाद।
दाइ मेरो पनि अन्तर्वार्ता,
म एकजना दाइ मेरो छेउमै देखिरहेको छु, दिदी एकछिन बोलौँ है,
दाइ दाइ मेरो अन्तर्वार्ता,
उता उता दिनु न बोल्न।
थोरै तपाईँको विचार राखौँ न, महिलाको विचार राखौँ।
सँग म अन्तर्वार्ता लिन चाहन्छु दादा, प्राइम टेलिभिजनसँग म अन्तर्वार्ता लिन चाहन्छु।
जस्तो दिदी तपाईँ के देखिरहनु भएको छ? यहीँबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी मनोनयन दर्ता गर्नुभएको छ, यहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा का वरिष्ठ नेता बालेन्द्र शाहले पनि मनोनयन दर्ता गर्नुभएको छ, नेकपाबाट रञ्जित तामाङले गर्नुभएको छ, लगायतका नेताहरूले गर्नुभएको छ। झापा 5ले चाहिँ यसपटक कसलाई सम्बोधन गर्ने विचार गरेको छ? तपाईँको आफ्नो धारणा, तपाईँ पनि आफ्नो टोल छिमेकमा तपाईँले बुझ्नुहुँदो कुराहरू के देख्नुहुन्छ माहौल यसपटक झापा 5को?
अब माहौल हेर्दाखेरि त हामी होइन, हामी पनि पहिले सुरुदेखि नै केपी शर्मा ओली जन्मेदेखि अब 40-45 वर्षको भयो होला, केपी ओलीलाई भन्दा परतिर हामीले आजसम्म भोट दिएको थिएनौँ।
भोट दिएका थिएनौँ। अब अर्को, अब विकल्प कति छ त तपाईँलाई?
तर अब अहिले हामीले पनि सोच्ने बेला आएको छ,
विकल्प कहाँ छ?
सोच्ने बेला आयो। अब सोच्ने बेला आउँदाखेरि अब कस्तो मान्छेलाई भोट दिने त, कुन आधारमा भोट दिने, अब कस्तो मान्छे चाहिने हाम्रो ठाउँलाई भन्ने कुरा हेरेर चाहिँ हामीले भोट दिने विचार गरेका छौँ।
जस्तो कस्तो मान्छेलाई दिने, के का लागि दिने, त्यो हेरेर विचार त गर्ने, तर माहौल बुझ्दाखेरि अहिले कतापट्टि चाहिँ भारी देख्नुहुन्छ अहिलेको मतदाता के अरे उम्मेद्वारहरू मध्येबाट?
अहिलेको अवस्था त अब यसो हेर्दाखेरि त बालेन शाहलाई नै दिउँ जस्तो लाग्छ। अब भोट पनि हामी सबैले बालेन शाहलाई नै दिने हो भोट चाहिँ। तर हिजो बालेन शाह भनेको को मैले नै चिनेको थिएन। तर अब त्यो काठमाडौँमा को हेर्दाखेरि चाहिँ त्यो काम हेरेर बालेन शाहको नाम अथवा बालेन शाहको अनुहार हेरेर भोट दिने होइन, काम हेरेर। उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न कि?
आगामी निर्वाचनका लागि देशभरका निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारको मनोनयन दर्ता भइसकेको छ र यो दर्ता भएसँगै ओली र बालेनको चुनावी भिडन्तका कारण झापा 5 यतिखेर चासोको केन्द्र, सबैको चासोको केन्द्र पनि बन्दै आएको छ र त्यहाँ रहेका स्थानीयहरूसँग हाम्रा सहकर्मी विभू श्रेष्ठले कुराकानी गर्दै हुनुहुन्थ्यो। तपाईहरूले अब कस्तो खालको नेता चुन्नुहुन्छ, झापा 5लाई कस्तो खालको नेता चाहिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको जवाफ हामीले यहाँहरू माझमा जस्ताको तस्तै राखिसकेका छौँ।